प्रहरीका महानिरीक्षक बनेका थापालाई दिए केपी ओलीले यस्तो आदेश। राजावादीहरू सलबलाएको भन्दै उनीहरूमाथि निगरानी राख्न पहिलो आदेश दिएको खुलासा। के राजालाई पक्राउ गर्ने गरी तयारी गरिएको छ त? पूर्व राजा ज्ञानेन्द्र शाहलाई केपी ओली र प्रचण्डले लगाए भाइमाराको आरोप। भाइमाराको आरोपमा पक्राउ गर्ने षड्यन्त्र बनाउँदै गरेको जिकिर। राजा फर्काउन नवराजले अगाडि सारिएपछि रिसाए राजेन्द्र लिङ्गदेन। मोर्चाको 15 गतेको प्रदर्शनमा 1 लाख भन्दा बढी सहभागी हुने जिकिर। आइजिपी थापाको प्रहरी यात्रा केपी ओलीदेखि केपी ओलीसम्म चुनौतीको चाङमा। साँच्चीकै नयाँ सरकारका लागि गोप्य वार्तामा छन् त काङ्ग्रेस र माओवादी केन्द्र? के भन्छ त नेकपा एमाले? प्रधानमन्त्री मोदीको टिप्पणीपछि चीनले भन्यो ड्रागन हात्ती नृत्य। अमेरिकी विदेश मन्त्रालयको चेतावनी जारी भएका भिसा पनि रद्द हुन सक्छन्। राजा पुनर्स्थापना गर्ने जनआन्दोलनको सुरु नहुँदै भाँडभैलो मचियो। आइजिपी थापाको प्रहरी यात्रा केपी ओलीदेखि केपी ओलीसम्म चुनौतीको चाङमा। प्रचण्डको गम्भीर आरोप, राजाहरूले विदेशका वेश्यालयमा गएर नेपालको बेइज्जत गरे। आइजिपीमा थापा पहिलो सहमति अनि मात्र मन्त्री परिषदको एजेन्डा। राजा पुनर्स्थापना गर्ने जनआन्दोलनको सुरु नहुँदै भयो लफडा। विराटनगरको क्यासिनोमा दुई समूहबीच झगडा, गुण्डा नाइके अभिषेक गिरी कुटिए। तान्त्रिकले 6 महिनामा शिशुलाई आगो माथि उल्टो झुन्ड्याएर आँखा र अनुहार ड्यामेज पारेपछि हंगामा भयो। शिक्षकका लागि निवृत्ति भरण कोष वैशाखबाट लागू हुनेदेखि ओली र देउवा समूह प्रचण्डले राखे मिलेर जाने प्रस्तावसम्म पूरा जानकारी। राजा फर्काउन नवराजलाई अगाडि सारिएपछि रिसाए राजेन्द्र लिङ्गदेन। तीनतिर फर्किएका ओली, देउवा र प्रचण्ड गम्भीर छलफलमा यसरी जुटे। आइजिपी कुँवरसँगै बिदा भए 8 वरिष्ठ अधिकृत। लाइसेन्स दिने भनिएपछि कर्मकाण्ड ज्योतिष कक्षा लिनेको भिड बढ्यो। चलचित्र अन्जिलाको मुनाफामा कप्तान सुब्बाले घर बनाइने। पूर्व राजा ज्ञानेन्द्र शाहलाई देखाएर आफू सत्तामा उक्लिने प्रचण्डको दाउ। राजावादी न गणतन्त्रवादी उनी मात्र देख्छन् सत्ता। ज्ञानेन्द्र विरुद्ध उभिने एमालेको संकल्प गणतन्त्रवादी शक्ति एकजुट हुनुपर्ने निष्कर्ष। राजावादीहरू उठेको बेला किन चल्यो त सरकार ढल्ने हल्ला? बाइडेनको आफ्ना विपक्षीलाई दिएको माफी रद्द गर्न ट्रम्पको घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाह टिकट काटेर नारायणहिटी छिर्न सक्ने नेकपा एकीकृत समाजवादीका नेताको जिकुर। गण्डकीमा वर्षा र हिमपात, दुईवटा प्रदेशमा हावाहुरीको सम्भावना। काठमाडौँमा के हुन्छ? गण्डकीमा वर्षा हुने, कोशी र मधेसको हावाहुरी चल्ने जिकिर। केही उपकुलपतिमा वाग्ले र प्रहरी महानिरीक्षकमा थापा गभर्नर सिफारिस ढिला सुस्ती। वंशगतको नाममा शासन गर्ने बस निरर्थक भएको नेकपा एमालेको जिकिर। अधिकांश क्याम्पसमा सोभि निर्वाचन आज। विद्यालयको क्याम्पसमा चैत्र 8 गते। शिक्षकको मनोबल बढी गुणस्तर बढ्ने जिकिर। पर्साले राष्ट्रिय परिचय पत्र बनाउने सेवा गरिएको विपणन संकलन गर्ने समय थप। र शैक्षिक सत्र सुरु नहुँदै विद्यार्थी भर्ना गरे काठमाडौँ महानगरपालिकाले कारवाही गर्ने थापा भने प्रहरी प्रमुख पहिलो वरीयता नै निरन्तरता। विद्यालयको होस्टेलमै मदिराको भण्डार र सुँगुर पालन। विदेश पठाउने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले नेपाल प्रहरीको 31औं प्रमुख दीपक थापालाई नियुक्त गरेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको 30 वर्षीय सेवावधि सकिन केही घण्टा बाँकी रहँदा सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले दावेदार 3 अतिरिक्त महानिरीक्षक एआइजी मध्ये पहिलो वरीयताको एआइजी थापालाई प्रहरीको नेतृत्व सुम्पेको छ। एआइजीहरू मध्येबाट एआइजी नभएको अवस्थामा डीआइजी मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई आइजिपी पदमा बढुवा गर्न सक्नेछ। प्रहरी नियमावलीको दफा 41 मा उल्लेख गरिएको छ। त्यही कारणले अहिले प्रहरी प्रमुख बन्नका लागि बढुवाको अन्तिम समयसम्म आकांक्षीहरूबीच राजनीतिक समर्थन जुटाउन दौडधुप चल्नु सामान्य बन्दै गएको छ। यसपटक पनि आकांक्षीहरूले अन्तिम समयसम्म आफ्नो समर्थन पक्षमा जुटाउन प्रयास जारी राखेका थिए। सरकारले पहिलो वरीयतामा रहेको थापालाई नै आइजिपी बनाएको छ। यसअघि वरीयता मिचेर आइजिपी बनाउन राज सरकारले आजसको भारी बोक्नु परेको थियो। यद्यपि अन्य दुई अधिकांश आकांक्षी भन्दा थापा 2 साता अघि मात्रै एआइजी बढुवा भएका थिए। प्रहरी महानिरीक्षक कुँवर आइतबार रातिबाट अवकाश गइसकेका छन्। कुँवरलाई पनि तत्कालीन सरकारले वरीयताको 1 नम्बरमा रहेकै कारणले 30औं प्रहरी महानिरीक्षकको रूपमा नियुक्त गरेको थियो। नवनियुक्त प्रहरी महानिरीक्षक थापाले मंगलबार आजबाट औपचारिक रूपमा कार्यभार सम्हाल्दैछन्। कार्यभार सम्हाल्दा राजावादीहरू चहलपहल बढिरहेको बेला नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई पहिलो आदेश नै राजावादीहरूमाथि निगरानी राख्न दिएको जिक्र गरिएको छ र राजालाई पक्राउ गर्न सक्ने पनि आउन सक्ने भन्दै त्यसको लागि तयार रहन पनि उनलाई आदेश दिएको जिक्र गरिएको छ। थापाले कारबार सम्हाल्ने क्रममा आज बिहान 10 बजे उपत्यका स्थित सम्पूर्ण प्रहरी युनिटको इन्चार्जको उपस्थित अनिवार्य गरिएको छ। उनलाई सोमबार साँझ नै प्रहरी प्रधान कार्यालय आयोजित कार्यक्रममा विशेष निवृत्त भएको प्रहरी महानिरीक्षक उहाँलाई प्रहरी प्रमुखको जिम्मेवारीमा चार्ज हस्तान्तरण गरेका थिए। थापा प्रहरी महानिरीक्षक नियुक्त भएसँगै दोस्रो र तेस्रो वरीयताका एआइजीहरू क्रमशः सुदीप गिरी र टेकबहादुर तामाङ अब एआइजीबाटै बिदा हुनेछन्। थापा, गिरी र तामाङले 19 भदौ 2052 मा प्रहरी निरीक्षक इन्सपेक्टर दर्जाबाट एकसाथ नेपाल प्रहरीको जीवन सुरुवात गरेका थिए। हालको प्रहरी नियमावली अनुसार थापा आगामी 18 भदौसम्म प्रहरी नेतृत्वमा रहनेछन्। संसदमा दर्ता भएको प्रहरी ऐनको प्रस्तावित विधेयक यसबीच पास भए सबैको सेवा अवधि लम्बिने जिक्र गरिएको छ। राजावादीहरूको गतिविधि बढ्दै गएपछि नेपालका प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच राष्ट्रिय सहमतिको सरकार गठनका लागि कसरत भइराखेको विषयले अहिले राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। हुन त तीनवटै दलका नेताहरूले राष्ट्रिय सहमतिको सरकारका लागि छलफल भएको भनी बाहिर आएका विषयको खण्डन गरेका छन्, तर शीर्ष तहमा यसबारे छलफल पनि जारी रहेको स्रोतहरूले दावी गरेका छन्। पछिल्लो समय काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूबीच राष्ट्रिय सहमतिको सरकारका लागि छलफलले तीव्रता पाएको माओवादी स्रोतको दावी रहेको छ। आइतबार संसद बैठकबाट बाहिर्ने क्रममा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको र प्रारम्भिक छलफल समेत सुरु भइसकेको दावी गरेका थिए। उनले गणतन्त्र पक्षधरको सरकार बनाउने विषयमा एमाले भन्दा काङ्ग्रेससँग माओवादीको छलफल केन्द्रित रहेको खुलासा गरेका थिए। पछिल्लो समय माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकारका लागि पहल गर्न एक उपाध्यक्ष एक उपमहासचिवलाई काङ्ग्रेस नेताहरूसँग संवादका लागि खटाएको एक केन्द्रीय सदस्यले बताएका छन्। ती केन्द्रीय सदस्यले भने दुईजना पदाधिकारी खट्नु भएको छ भन्ने सुनेका छौँ। गणतन्त्र विरोधी सलबलाउन थालेका छन्। गणतन्त्रवादीहरू एक भएर एक ठाउँमा हुनुपर्छ भन्ने बारेमा छलफल चलाइराखेका छौँ। राजावादी चल्खे बढेको भन्दै 24 फागुनमा जागरण अभियान नै रोकेर माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताहरू मधेसबाट राजधानी केन्द्रित भएका थिए। यो बीचमा प्रचण्ड सचिवालयले राष्ट्रिय सहमतिको सरकारका लागि दलहरूसँग छलफल सुरु भएको भन्दै सूचना प्रवाहको चर्चा गरेका थिए। तर यो चर्चालाई एमाले बेमौसमी बाजा भनेको छ भने काङ्ग्रेसले पनि अस्वीकार गरेको छ। सोमबार एमाले बसेको एमाले सचिवालयको बैठकले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले उपमहासचिव प्रदीप गेवालले राष्ट्रिय सहमतिको सरकार बनाउने चर्चा बेमौसमी बाजा भनेको बताएका छन्। उनले भने यस्तो बेलामा पनि भागबण्डा खोज्नु भनेको चाहिँ हामी गणतन्त्रको पक्षमा उभिन खोजेको हो कि यसलाई सत्तामा जाने भर्याङ बनाउन खोजेको। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि वर्तमान गठबन्धन राष्ट्रिय सहमतिको सरकार भएको बताएका छन्। उनले नयाँ सरकार गठनको हल्ला भ्रम भएको बताउँदै उनले भने मुलुकमा स्थायित्वको लागि वर्तमान सरकार गठन भएको छ, यसलाई तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल भएको छैन। नयाँ सरकार गठन हुने भ्रममा नपरौँ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सरकार बनाउने बारे काङ्ग्रेस एमालेसँग छलफल नै नभएको स्पष्टीकरण दिएका छन्। उनले तत्काल सरकारमा जाने कुनै नीति नरहेको बताए। राजधानीमा सोमबार आयोजित एक कार्यक्रममा प्रचण्डले भने सरकारको विषयमा मिलनबिन्दु हामीले देखेका छैनौँ, हामीले सरकारमा जाने कुनै नीति लिएका छैनौँ, लिँदैनौँ पनि, सरकारमा जाने बारे औपचारिक कुरा पनि भएको छैन उनले बताएका छन्। त्यस्तै उता अमेरिकी विदेश मन्त्रालयले यसअघि जारी गरिएका भिसामाथि पनि छानबिन गरिने बताएको छ। मन्त्रालयले विगतमा जारी गरिएका भिसामाथिको अनुसन्धानको क्रममा अमेरिकी कानुन र आप्रवासन नियमहरू पालना नगरिएको भेटे भिसा रद्द गरेर देश निकाला गर्ने चेतावनी दिएको छ। सोमबार अमेरिकी विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको एक सन्देशमा भिसा धारकहरूले अमेरिकी कानुन र आप्रवासन नियमहरू पालना गरेको सुनिश्चित गर्न निरन्तर जाँच गरिने र यदि उनीहरूले उल्लङ्घन गरेमा भिसा रद्द गर्ने र देश निकाला गरिने उल्लेख गरेका छन्। मन्त्रालयले आफ्नो आधिकारिक एक्स ह्यान्डलमा जारी गरेको सन्देशमा भनिएको छ, अमेरिकी भिसा स्क्रिनिङ भिसा जारी भएपछि रोकिँदैन। हामी भिसा धारकहरूले सबै अमेरिकी कानुन र आप्रवासन नियमहरू पालना गरेको सुनिश्चित गर्न निरन्तर जाँच गर्छौँ र यदि उनीहरूले पालना नगरेको भेटिएमा हामी उनीहरूको भिसा रद्द गरी देश निकाला गर्छौँ। उनले बताए, आप्रवासीमाथि कडाई गरिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले आप्रवासीहरूले अमेरिकी कानुन र आप्रवासन नियमहरूको पालना गर्न बाध्य बनाउने नीति लिएको छ। यसले अमेरिकामा भिसा दुरुपयोग गर्ने वा गैरकानुनी गतिविधिमा संलग्न हुनेहरूलाई पनि सचेत गराएको छ। यसअघि ट्रम्प प्रशासनले ग्रीन कार्ड पाएका आप्रवासीले पनि सिधै अमेरिका बस्न नपाउने पनि हुन सक्ने बताएको थियो। उता राज संस्था पुनर्स्थापना गर्न भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियतामा सोमबार संयुक्त जनआन्दोलन समिति घोषणा भएसँगै भाँडभैलो सुरु भएको छ। निर्देशक समितिको सदस्य राखिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफू त्यस समितिमा नरहने बताएका छन्। उहाँ राजेन्द्र लिङ्गदेनलाई निर्देशक समितिमा राखिएको रहेछ। उहाँ त्यस समितिमा रहनुहुन्न। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले हामीसँग भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि निर्देशक समितिमा बस्न अस्वीकार गरेका छन्। सेतो पार्टीसँग उनले कुराकानी गर्दै भने, मलाई त्यो समितिमा राख्ने बारे सोधिएको पनि छैन, खोजिएको पनि छैन, म बस्ने कुरा आउँदैन। पञ्चायतकालमा पूर्व मन्त्री समेत रहेका केशर बहादुर विष्टले पनि समितिमा आफू नरहने बताएका छन्। उनले पूर्व राजाले सिरिपेच र गद्दी समेत त्यागेको उदाहरण दिँदै आफू यो उमेरमा समितिको सदस्य पदमा बस्न योग्य नरहेको जानकारी दिएका छन्। राजाले सिरिपेच र गद्दी त त्यागे, राजा फर्काउने आन्दोलनमा म पदमा बस्न पर्दैन, पदमा नबसे पनि मद्दत गर्छु भनेर भनिदिएको छु। विष्टले हामीसँग भने थप सल्लाह गरेर जाउँला, अहिले अरूलाई नै राख्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहको चासो र सक्रियता राज संस्थाको पक्षधरहरूले सोमबार संयुक्त जनआन्दोलन समिति गठन गरेका थिए। आन्दोलनको मूल उद्देश्य राज संस्थासहित हिन्दू राज्य फर्काउने थियो। त्यसको कमान्डमा 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी तोकिएको छ। सुवेदी अहिले राजनीतिक परिदृश्यमा छैनन्, न उनी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग अरू कुनै राजनीतिक भूमिकामा नै छन्। राजतन्त्र पुनर्स्थापना गरी सक्रिय भइरहेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेता राप्रपा नेपालका अध्यक्ष कमल थापा, मेडिकल व्यवसायी दुर्गा परसाई, राष्ट्रिय शक्ति निर्माण अभियानका केशर बहादुर विष्ट सहित नेताहरूले एक आपसमा नेतृत्व स्वीकार गर्ने अवस्था नबनेपछि पूर्व राजा ज्ञानेन्द्रको सहमतिमा सुवेदीलाई अगाडि सारिएको राप्रपाकै नेताहरूले बताएका छन्। सुवेदीलाई आन्दोलनको कमान्डर बनाउन राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले प्रमुख भूमिका खेलेको राप्रपाकै नेताहरूको दावी छ। मिश्र संयुक्त जनआन्दोलनको समितिका सदस्य सचिव बनेका छन् भने अध्यक्ष लिङ्गदेनलाई सदस्य मात्र राखिएको छ। राप्रपाभित्रै केही अगाडिदेखि वरिष्ठ उपाध्यक्ष मिश्र, महामन्त्री राणा एकातिर, अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको मूल नेतृत्व अर्कोतिर भएर ध्रुवीकरण सुरु भएको थियो। मिश्र र राणाले केही समय अघिदेखि पूर्व राजा ज्ञानेन्द्रसँग निकटता बढाउँदै लगेका थिए। राजसंस्था फर्काउने आन्दोलनमा राप्रपा लागि हाल्नुपर्ने भन्दै उनीहरूले पार्टीभित्र दबाव बढाएका थिए। त्यसैले पनि फागुन 25 गते पोखराबाट पूर्व राजा शाह काठमाडौँ आउँदा स्वागतमा जान राप्रपाले पूर्व निर्धारित आमसभा नै स्थगित गरेको थियो। तर त्यस अघिदेखि नै राजा फर्काउने सन्दर्भमा राप्रपाभित्र एक खालको टसल देखिएको थियो। मिश्र र राणाले राजेन्द्र लिङ्गदेन र कमल थापा, केशर बहादुर विष्ट मात्रै होइन, सल्लाहकारमा राखिएका भनिएकाहरूलाई समेत नसोधी आन्दोलन समिति घोषणा गर्ने तयारी गरेपछि आइतबार नै राप्रपाभित्र यसको चर्को विरोध भएको थियो। आइतबार बसेको राप्रपाको कार्य सम्पादन समिति बैठकमा सांसद समेत रहेका प्रवक्ता ज्ञानेन्द्र शाहीले राप्रपाले नागार्जुन लगेर बुझाउन खोजिएको भन्दै चर्को विरोध गरेका थिए। 2061 सालमा असफल भएको तुलसीगिरी मोडल स्वीकार गर्न सकिँदैन, नयाँ तुलसीगिरीको खोजी प्रति उत्पादक हुनेछ। राप्रपाले नागार्जुन बुझाउने प्रपञ्च गरियो, स्वीकार्न सकिँदैन। शाहीले कार्य सम्पादन समितिले भनेको कुरा उद्धृत गर्दै राप्रपाका एक पदाधिकारीले हामीसँग बताएका छन्। 2061 माघ 19 गते ज्ञानेन्द्रले सैनिक कुक मार्फत सत्ता हत्याएपछि पञ्चायत कालका दुई प्रधानमन्त्री तुलसी गिरी र कीर्तिनिधि विष्टलाई उपाध्यक्ष बनाएर आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरेका थिए। गिरी त्यो बेला लामो समयदेखि भारतमा बसोबास गर्थे र नेपाली राजनीतिकबाट कोषौं टाढा थिए। यसपालि पनि उनी 2043 सालपछि राजनीतिमा टाढा रहेको नवराज सुवेदीको संयोजकत्वमा जनआन्दोलन समिति गठन गरेपछि राप्रपाभित्र तीव्र विरोध र असन्तुष्टि छताछुल्ल भएको हो। यो सँगै आन्दोलन सुरु नहुँदै संयुक्त जनआन्दोलन समिति तितर बितर हुने अवस्थामा पुगेको छ। यति बेला पनि राष्ट्रिय राजनीतिको परिदृश्यबाट नै लोप भइसकेका खोजेर ल्याइएको अहिले पनि त्यसै गरिँदैछ। ज्ञानेन्द्र शाहीको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले बताएका छन्। 2020 को दशकदेखि नै राजनीतिमा सक्रिय सुवेदी पञ्चायत कालखण्डमा तत्कालीन राजाका विश्वासपात्र मानिन्थे। पञ्चायत कालमा पटक पटक निर्णयमध्ये उनी पर्दछन्। सुवेदी 2024 सालमा सहायक मन्त्री मनोनित भएका थिए। यसको एक वर्षमै उद्योग मन्त्रीमा बढुवा भएका सुवेदी 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएका थिए। उनी रामेछापबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित भएका थिए। 2038 सालमै गृह तथा पञ्चायत मन्त्री बनेका सुवेदी 2043 सालको निर्वाचनपछि राष्ट्रिय पञ्चायतका अध्यक्ष चुनिएका थिए। त्यस्तै हामीलाई टुङ्गो चाहियो, मन्त्रीज्यू दिने भए नियुक्ति चाहियो, नत्र हामी हाम्रै जागिर खान जान्छौँ। तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीसँग यसरी कडिकराउ कुरा गर्न पुगेको थियो दीपक थापा सहितको टोली। यो घटना 2052 साल ताकाको हो। थापा त्यसबेला दोधारमा थिए। स्थायी शिक्षकको रूपमा भर्खरै सुरु भएको जागिर खानेकी छान्ने त्यही टोलीका अर्का उम्मेद्वार थिए टेकबहादुर तामाङ। उनी पनि ओभरसियरको रूपमा सरकारी जागिरमै रहेका थिए। पुलिस बन्ने सपना बोकेर 2051 सालमै भर्ना प्रक्रियामा सहभागी भए आज अवकाशमा जाँदै गरेका बसन्त बहादुर कुँवरको टोली र यो टोलीमा एउटै छनौट प्रक्रियामा सहभागी भएसँगै लिखित परीक्षा दिन तैनी दिए, तर नतिजा प्रकाशित हुँदा दुई समूहमा परे। क समूहमा पर्नेहरू आज अवकाश जाँदैछन्। ख टोलीमा पर्नेहरू पहिलो भर्ना मितिको 8 भाइ मध्येबाट आजै थापाले आइजिपीको नियुक्ति पाएका छन्। संयोग कस्तो भयो भने त्यति बेलाका गृहमन्त्री केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री भएको बेला थापा प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्दैछन्। त्यो बेला आलो काँचो उमेरमा गृहमन्त्रीको कार्यकक्षमा गएर चर्काचर्की गर्दै जसोतसो नियुक्ति पत्र बुझे। उनीहरूले नियुक्ति पत्र बुझ्दा बुझ्दै ओलीले गृहमन्त्रीको कार्यकालबाट बिदा लिए। अहिले उनी ओली नेतृत्वको मन्त्री परिषद बैठकबाट थापा प्रहरी प्रमुख बन्न पुगेका छन्। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको सरकार विरुद्ध विपक्षीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि संसद विघटन भएको थियो। त्यस विरुद्ध सर्वोच्च अदालतमा दायर रिट उप भदौ 12 गते फैसला आयो। उक्त फैसलाले संसद पुनर्स्थापित गरिदियो। त्यसपछि अधिकारी सरकार अविश्वासको प्रस्ताव सामना गर्ने दिन पर्खिरहेको थियो। अविश्वासको प्रस्ताव पारित भएर सरकार ढल्नु र दीपक थापाहरूले इन्सपेक्टरको नियुक्ति पत्र बुझ्नु एकै समयमा परेको थियो। अनिश्चय र अनिलतबीच सुरु भएको प्रहरी जीवन यो टोलीको निम्ति सजिलो रहेन। इन्सपेक्टर दर्जाको सम्पूर्ण अवधि सशस्त्र द्वन्द्वमा बित्यो। उनीहरूले जागिर सुरु गरेको वर्षको फागुनबाट नेकपा माओवादी केन्द्रले सशस्त्र जनयुद्धको थालनी गर्यो। सुरुका केही वर्ष जनयुद्धको प्रभाव न्यून थियो, तर 2055 यता यो टोलीले कुनै पनि रात चयनको साथ निदाउन र सुत्ने बिताउन सकेन। थुप्रै ब्याचीले ज्यान गुमाए। घरमा प्रत्येक बिहान जिउँदो छ कि मर्यो भनेर समाचार सुन्नुपर्ने दिन थिए। अझ उपत्यका बाहिर सञ्चार सुविधाको पर्याप्तताको अभावमा म जिउँदैछु भन्ने खबर घरमा दिनै मुस्किल थियो। विभिन्न सन्दर्भको बसाइमा थापा कुरा गर्थे। हुँदा खाँदाको शिक्षण पेसा छाडेर गृहमन्त्रीसँग झगडा गरी पुलिस त भइयो, तर पुलिस जीवन सुखद हुन्छ भन्ने पूर्व अनुमान 16 आनाले गलत निस्कियो। सशस्त्रको द्वन्द्वकाल दुर्गम पहाडी र जिल्लाबाट जागिरमा आएका प्रहरी परिवारका निम्ति मात्र होइन, देशको राजधानीसँगै जोडिएका भक्तपुरको बासिन्दा थापा परिवारको निम्ति पनि सकसपूर्ण थियो। छोरा प्रहरी सेवामै भएका कारणले द्वन्द्वरत पक्षले दुःख दिने भएका कारणले सिपाडोलको परिवार बसोबास सहरतिर गयो। अहिले उनी परिवारसहित ललितपुर भैँसीपाटीमा बसिराखेका छन्। उता माओवादीले फागुन 12 गते झापाबाट जागरण अभियान सुरु गरेको थियो। चैत्र 7 गते कञ्चनपुर पुगेर अभियान समापन गर्ने पूर्व निर्धारित कालतालिका भए पनि फागुन 24 गते एकाएक रौतहटबाट कुदेर माओवादी अध्यक्ष प्रचण्ड काठमाडौँ आइपुगेका हुन्। प्रतिक्रियावादी शक्तिहरू उत्साहित भएको र त्यस विरुद्ध माओवादीले सङ्घर्ष गर्नु परेको, संसदमा पनि केन्द्रित हुनु परेको, त्यति बेला सोभियत निर्वाचन परेको भन्दै उनले अभियान स्थगित गर्नु परेको प्रष्टीकरण पनि दिएका थिए। यथार्थमा उनले राजावादीका गतिविधिलाई आफू सत्तामा उक्लिने अवसरको रूपमा उपभोग गर्न खोजिएको देखियो। उनले बाहिर राजावादीको विरोध गर्ने र भित्रभित्रै आफूले कसरी सत्तामा पुग्ने भनेर कानेखुसी गरिरहेको पाइएको छ। राजावादीले गाली गरेर ओली सरकारमाथि तिर हान्न प्रचण्डले खोजिरहेका छन्। यसको जनाउ माओवादी नेताहरूले दिइसकेका छन्। माओवादी सांसद लेखनाथ दाहालले आइतबार संसद भवन परिसरमा यो विषयमा संकेत गरेको देखिएको छ। उनले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलिएको छलफल जारी रहेको बताएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै दाहालले गणतन्त्र पक्षधरको सरकार बनाउन छलफल सुरु भएको दावी गरेका हुन्। समस्या सडक भन्दा सरकारमै छ, अनियमितता छ। सरकारमै बसेर व्यवस्था विरोधी गतिविधि गर्नेलाई निरुत्साहित गर्ने र यो प्रक्रियाबाट बाहिर ल्याउने संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक ठाउँमा उभिने सहकार्य गर्ने थाल्ने भएको उनले दावी गरेका छन्। अर्थात् राजावादीको क्रियाकलाप देखाएर ओलीलाई गाली गर्ने र सरकार ढाल्ने खेल माओवादीले सुरु गरेको देखिएको छ। माओवादीले यसमा दक्षिणी शक्तिको आड दिएको हुन सक्ने दावी गरिएको छ। ओलीले नेपालको आफ्नो फ्ल्यागसिपमा सगरमाथा संवादको अवधारणा ल्याए। यसअघि नै सगरमाथा संवादको अन्तिम तयारीमा पुगेको बेला ओली सरकार ढालिएको थियो। अहिले पनि जेठमा गर्ने भनिएको संवादको अन्तिम तयारी चलिरहेको बेला माओवादी र काङ्ग्रेसलाई प्रयोग गरेर ओली सरकार ढाल्न खोजिएको छ। एमालेलाई बाहेक गरेर सरकार बनाउन लागि यसै प्रयासमा राष्ट्रिय सहमतिको सरकारको गृह कार्यको रूपमा अर्थ्याइएको बुझिएको छ। हुन त ओलीले भाटभटेनीसँग अर्बौंको दान एमालेको नाममा लिएर अचाक्ली गरेकै हुन्। गिरिबन्धुको चिया बगानलाई घडेरीकरण गर्न पनि उनले अतिरिक्त समय सक्रियता देखाएकै हुन्। तर राजावादीलाई देखाएर ओलीलाई निशाना हान्ने र आफू सत्तारूढ गर्ने प्रचण्डको दाउ थप जालसाजपूर्ण रहेको देखिएको छ। संवैधानिक राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादी पक्षधर सक्रिय बनेपछि तीनतिर फर्किएका प्रमुख दलका शीर्ष नेताहरू सघन छलफलमा जुटेका छन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच गम्भीर छलफल भएको छ। सोमबार प्रधानमन्त्री ओलीले देउवा र प्रचण्डसँग छलफल गरेका हुन्। सोमबार बिहान छलफल गरेका यी तीन नेताका बीचमा दिउँसो फोनमा समेत संवाद भएको थियो। साथै सोमबार साँझ समेत यी नेताहरूबीच भेटघाट तय भएको थियो। तर प्रचण्ड साँझको भेटघाटमा पुगेनन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओली र देउवा मात्रै बीच भेट भएको थियो। पछिल्लो समय राजावादीहरूको सक्रियता भएसँगै यसलाई कसरी प्रतिवाद गर्ने भन्नेमा नेताहरूबीच छलफल चलिराखेको छ। अहिले सडकदेखि सदनसम्म राजावादीहरू सक्रिय भएका छन्। बालुवाटार स्रोतले पनि पूर्व राजाले राजसंस्था पुनर्स्थापनाका लागि अपिल गरेदेखि राजावादीहरूले केही न केही गरिरहेका छन्। यसको विषयमा नेताहरूको बीचमा छलफल भेटघाट भइराखेको छ। राज संस्था कुनै हालतमा नफर्किने भन्दै ठूला राजनीतिक दलका नेताहरूले सार्वजनिक रूपमै प्रतिवाद गर्दै आएका छन्। साथै पार्टी बैठकबाट यसलाई प्रतिवाद गर्नेदेखि पूर्वराजा ज्ञानेन्द्र शाहलाई बढी चुरीफुरी नदेखाउन प्रमुख दलका नेताहरूले चेतावनी दिइरहेका छन्। यसैबीच एमाले मुलुकलाई अलोकतान्त्रिक दिशामा फर्काउने प्रयास स्वीकार्य हुन नसक्ने निष्कर्ष निकालेको छ। एमाले केन्द्रीय सचिवालयको विशेष प्रस्ताव पारित गर्दै प्राप्त उपलब्धिलाई अस्वीकार गर्ने, एकहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने जस्ता गतिविधि स्वीकार्य नहुने जनाएको छ। सोमबार बसेको एमाले सचिवालयको बैठकले सम्बोधन गर्दै अध्यक्ष ओलीले विकसित समसामयिक राजनीतिक विषय तथा सरकारका कामका बारेमा जानकारी गराएका थिए। मुलुकले पक्षगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। लोकतन्त्र स्थापना पछिको छोटो समयमै नेपालको महत्त्वपूर्ण प्रगति हासिल गरेको सशस्त्र द्वन्द्व, लामो सङ्क्रमणकाल र भूकम्प लगायत अनेकौं प्राकृतिक विपत्तिको बीचमा पनि भौतिक पूर्वाधार र सामाजिक क्षेत्र, जनताको जीवनस्तर, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतको क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि महत्त्वपूर्ण छन्। गर्नुपर्ने कामहरू धेरै बाँकी छन्, तर उपलब्धिलाई अस्वीकार गर्न, एकहोरो नकारात्मक भाष्य निर्माण गर्न, जनता र राष्ट्रको मनोबल खस्काउने एवं त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार हुन सक्दैन, सचिवालय बैठकबाट पारित विशेष प्रस्तावमा उल्लेख गरिएको छ। नेपाली राजनीतिमा दुई विषयले सरगर्मी बढेको छ। पहिलो हो राजा फर्काउने कि गणतन्त्र जोगाउने, दोस्रो हो सरकार ढलाउने कि जोगाउने। नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहलाई फेरि राजगद्दीमा विराजमान हुने रहर जागेपछि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 6 फागुनमा शुभकामना सन्देश जारी गर्दै हामीलाई साथ दिनुहोस् भन्दै भने नभन्दै राजावादीहरू सडकमा आए। फागुन अन्तिम साता पोखरादेखि त्रिभुवन विमानस्थल अवतरण हुँदा हजारौंको संख्यामा राजावादी सडकमा निस्के। यो भिड राजावादीकै हो कि सरकार दलहरूप्रतिको वितृष्णा पोख्ने सडकमा आएका हुन छुट्टा छुट्टै विश्लेषण भइरहेका छन्। पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीदेखि केशर बहादुर विष्ट लगायतका एक ठाउँमा जुटाएर पञ्चायतकालीन नेता नवराज सुवेदीले राजसंस्था फर्काउने अभियानको घोषणा गरेका छन्। 86 वर्षीय सुवेदी राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक हुन्। समितिमा अस्मिता भण्डारी, कमल थापा, दुर्गा परसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, रमा सिंह लगायतका सदस्य छन्। राजावादीहरू एकाएक सक्रिय हुन थालेपछि गणतन्त्रवादी भनिएका दलहरू काङ्ग्रेस, एमाले, माओवादीलाई गणतन्त्र जोगाउने चिन्ता छ। अहिले राजावादीहरू प्रति प्रधानमन्त्री केपी ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कडा रूपमा प्रस्तुत भइराखेका छन्।